सिन्धुपाल्चोकको मेलम्चीमा बाढी प्रभावितका लागि राहत वितरणका क्रममा विवाद भएको छ। एमालेको विद्यार्थी संगठन अनेरा सोभियोले आफ्नो संगठनको ब्यानर राखेर राहत वितरण थालेपछि झडप भएको हो। पीडितहरूमाथि राजनीति गर्न खोजेको भन्दै स्थानीयले ब्यानर हटाउन खोजेपछि झडप भएको लोप्सन लामाले बताएका छन्। स्थानीयले अनेरा सोभियोको ब्यानर समेत च्यातिदिएका छन्। मेलम्चीको इन्द्रेश्वरी माविमा बसिरहेका बाढी प्रभावितहरूका लागि खाद्यान्न लगायतका राहत सामग्री वितरणका क्रममा विवाद उत्पन्न भएपछि प्रहरीले हस्तक्षेप गरेको छ। अनेरा सोभियोमा आबद्ध सोही विद्यालयका पूर्व विद्यार्थीहरूले राहत वितरण गर्दा संगठनको ब्यानर टाँसेपछि विवाद उत्पन्न भएको मेलम्ची प्रहरी कार्यालयका इन्सपेक्टर फलबहादुर तामाङले जानकारी दिए। अनेरा सोभियोको ब्यानर देखेपछि स्थानीयले यो राजनीति गर्ने ठाउँ होइन भन्दै विरोध गरेपछि अनेरा सोभियोका कार्यकर्ता र स्थानीय बीच धकेला धकेल भएको हो। गत मंगलबार मेलम्ची नदीमा आएको बाढीले मेलम्ची बजारमा दर्जनभन्दा बढी घर डुबानमा परेपछि प्रभावितहरू इन्द्रेश्वरी माविमा आश्रय लिएर बसेका छन्।
एकजना चाहिँ उयो घरमा त्योदेखि बाहेक अरू कोही कतै पर्नु भएको भने त्यो एकजना हुनसक्छ मेरो अनुमानमा बढीमा है। त्यति धेरै मान्छे फस्यो भने, किन हामी रातभरि यहाँ जागराम छौँ, सबैजना उठेर यो बजारमा मान्छेहरू जगाउने, कोही छ भने निकाल्ने त्यो गरिरहेको छौँ कि सरी।
ए उहुँ, उम्, उम्,
अनि त्यो गरिरहँदाखेरि लगभग हामीले सूचना पाएको त्यति बेलै बिहानै कोही दुईजना चाहिँ आउन मानेन, होटेलमा चाहिँ उहाँहरू चाहिँ बसिराख्नु भएको थियो। उहाँहरू दुईजना चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो, बाढी आयो भने उहाँहरूले तल बुझ्नु भएर माथि कुद्नुभयो कि अरू कुनै बुझाइले चाहिँ माथि बस्नुभयो, केही हुँदैन भन्ने बुझाइले त्यो थाहा भएन।
उम्, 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 उम्,
तर त्यसरी फस्या दुई तिनजना भन्दा हामीले सूचना पाएको छैन।
उहुँ,
अब उहाँहरूको चाहिँ रेस्क्युको काम चाहिँ नेपाली सेनाको हेलिकप्टर, उहाँहरूको चाहिँ ट्रेन स्टाफहरूले अघि नै गरिसक्नुभयो, त्यसमा चाहिँ कुनै ऊ छैन।
उहुँ,
तर अब बाँकी अरू रेस्क्युका अरू खालका कामहरू गर्नुपर्नेमा बढी जस्तो चाहिँ घुम्ने, सैर गर्ने यस्ता खालका कामहरू अलि बढी देखिराखेको छ कि।
उम्, उम्,
अब त्यो हामीले अब इन्डिकेट गरेर यो व्यक्ति ऊ व्यक्ति भनेर भन्नुभन्दा केही निजी कम्पनीको हेलिकप्टर ल्याएर अब त्यो राज्यको स्रोत साधन कहीँ न कहीँबाट आफ्नो खल्ती त प्रयोग गर्ने होइन, नेताकै खल्ती भए पनि त आखिर त राज्यकै स्रोत साधन न हो।
उम्, उम्।
यसलाई चाहिँ अनावश्यक रूपमा दुरुपयोग गर्ने अनि त्यो फेसबुकमा फोटो हाल्नलाई चाहिँ जुरेको पहिरोमा गएर यसरी सेल्फी हाने जस्तो पाराले यो त्यो ठाउँ होइन कि।
अनावश्यक रूपमा। उहुँ, हो, हो, हो,
पीडा पर्नेलाई थाहा हुन्छ नि त, मेरो घर पुरेको छ मलाई थाहा हुन्छ नि त के चाहियो हो हामीलाई, एक्चुअलमा हाम्रो रिक्वायरमेन्ट के हो त्यो विषयमा त हामीलाई बढी जानकारी हुन्छ।
हो, हो।
अनि यस्तो यस्तो चाहिँ अब के भन्ने, अब दुर्घटनाको पर्यटन जस्तो, के अरे दुर्भाग्यको पर्यटन भनौँ यसलाई अझै यस्तो यस्तो बढी भइरहेछ कि, र त्यही पनि राज्यको स्रोत साधनमाथि दोहन गरेर यो खालको प्रवृत्तिहरू अलि यस्तो यस्तो खालको हाम्रो सिन्धुपाल्चोक लगायत नेपालको अन्य जिल्लाहरूमा पनि यस्तो यस्तो देखिने नै हो, त्यो सामान्य कुरा हो
उहुँ, उम्, ए ए ए उम्, उहुँ। जति पनि यहाँ आएका हेलिकप्टरहरू छन्
होइन। ती सबै वास्तवमा रियल युजमा आएको छैन। साँच्चीकै मैले देखिरहेको छु एउटा कम्पनीको हेलिकप्टर 10 चोटि चक्कर मारेर के त्यस्तो खोज्या हो र, एकजना मान्छे तल फुर्र ओर्लेर सोधेर स्थानीय मान्छेलाई सोधेर उ गरे भएन होइन।
तपाईँको अब अँ, अँ, अँ।
यहाँ के छ निड, के छ, कहाँको फस्नु भएको छ, केही सूचना छ, केही जानकारी छ?
अघि एउटा हेलिकप्टर यहीँ माथि आयो।
सबभन्दा सजिलो त प्रहरी साथीहरूलाई त सबै सूचना छ, हामीले बारम्बार उहाँहरूलाई अपडेट गरिरहेछौँ।
अँ,
उहाँहरूसँग सोधे पनि त को कता फस्नु भएको छ हामीलाई जानकारी सूचना दिनुहोस्, कसो के त्यस्तो भ्यालुएबल सामानहरू कहाँ कता छ होइन, त्यस्तो अत्यन्त जरुरी चिजहरू हामीलाई भन्नुहोस् भन्ने कुरा एउटा हुन्छ होइन।
अँ, अँ,
त्यो त हामीलाई पनि थाहा हुन्छ नि त, रेस्क्यु कसले गर्दैछ, कसले के गर्दैछ होइन।
अँ,
अब केही चिन्नेकै साथीहरूले पनि भाइहरूले पनि दुरुपयोग गरिरहेको हुन्छ होइन, त्यो लगायतको कुराहरू यावत कुराहरू हुन्छ।
अँ,
अब हाम्रो यहाँ विशेष निड भनेको तपाईँको हाम्रो अहिलेको करेन्ट निड भनेको तपाईँको सेनिटेसन, टोयलेटहरू, अब मान्छेहरू बिरामी नहुनलाई, अनि त्यसपछि त्यो जुन सफा सुग्घर जसरी बस्नुपर्छ एउटा चाहिँ वे अफ लाइफ जसरी अब आम समयमा थियो त्यो त छैन, त्यसको लागि म्यानेजमेन्टको उपयुक्त पाटो के हुनसक्छ त्यो एउटा भयो।
अँ, उहुँ, अँ, अँ, अँ,
नेक्स्ट भनेको तपाईँको हाम्रो यहाँ चाहिँ सबै घरबार विहीन भएका छन् होइन, लुगाफाटो कसैसँग नहुन सक्ला होइन, हुनेले त अब पैसा हुने क्यास हुनेहरूले उहाँहरूले चाहिँ अब तर भन्ने बित्तिकै मेरो चेक घरमा छ, एटिएम घरमा परेको छ, म बाहिर छु होइन, मसँग केही नहुन सक्छ, त्यस्तोहरू छ।
उहुँ, उहुँ, उहुँ,
उहाँहरूलाई लुगाफाटो इत्यादि सेल्टरहरूको आवश्यकता हुनसक्छ, यो दोस्रो कुरा हो होइन।
उहुँ,
नेक्स्ट भनेको हामीलाई कम्युनिकेसन एउटा चिज हुन्छ, आफ्नो आफन्तहरूले कम्युनिकेट गर्न खोजिरहेको हुन्छ होइन, यो चिजहरू हाम्रो निड हो, फ्रेस वाटर हाम्रो निड हो होइन।
उहुँ, उहुँ,
होइन, अब त्यसमा बढी जस्तो मान्छेले चाहिँ यहाँ छरछिमेक जो जसको छ उहाँहरूसँग सहयोग लिएर होइन चाहिँ उहाँहरूको हेल्पबाट अब खानेकुराहरू त पूर्ति गर्न सक्नुहुन्छ।
उहुँ, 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 उहुँ,
जस्तो अब मेरो कोही साथी हुनुहुन्छ, उहाँहरूसम्म खानेकुराको पूर्ति मलाई होला, तर कस्तो छ भने पाइपलाइन कसैको घरमा काम गर्ने स्थितिमा छैन।
उहुँ, छैन, छैन।
फर्स्ट रिक्वायरमेन्ट भनेको सेनिटेसन र ड्रिङ्किङ वाटर नै, फ्रेस ड्रिङ्किङ वाटर, यो दुईवटा चिज चाहिँ रिक्वायर्ड चिज हो, न कि यहाँ चौचौ बाँडेर चाहिँ फोटो खिच्ने होइन, हेलिकप्टर चढेर गएर माथिबाट चाहिँ ड्रोनले फोटो खिचे जस्तो गरेर मान्छे गएर यसरी झुकेर खिच्नुपर्ने यो खालको आवश्यकता हाम्रो होइन, त्यो जरुरी पनि छैन।
उहुँ, हो, हो, हो।
तर पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो समाचारहरू हाम्रा गुनासाहरू सम्प्रेषण गर्नुहुन्छ, त्यो हेलिकप्टरमा घुमेर आवश्यकता छैन, तपाईँ ग्राउन्डमा हुनुहुन्छ नि, ग्राउन्ड रियालिटी त यो हो।
उहुँ, आर्मीको चाहिँ के हुन्छ नि तपाईँको यस्तो
होइन सर, मैले सरी सर आर्मीको होइन, सरी सर मैले आर्मीको कुरै गरेको होइन, बिल्कुलै होइन।
उहुँ,
उहाँहरूले त त्यस्तो जोखिममा मोलेर मलाई त्यहाँ हेलिकप्टरमा उडाइदियोस्, मलाई रेस्क्यु गर्न आओस्, मलाई चढ्ने आँट आउँदैन, रियल कुरा हो होइन।
तपाईँको मान्छे फसेको ठाउँमा
उहाँहरू तिन तिनजना एउटा डोरीमा झुन्डेर चाहिँ अनि रेस्क्यु गरिराख्नु भएको छ, त्यसलाई अन्यथा लिने यो त भएन नि त, यो भनेकै होइन होइन।
उहुँ। तर अहिले यहाँ जति पनि फँसेका अथवा जति पनि उद्धार भएका यहाँका मानिसहरू जसको घरबार अहिले त पूर्ण रूपले क्षति भइसकेको छ, बसिरहनु भएका मानव उहाँहरूलाई चाहिँ के त्यस्तो व्यवस्था गर्न सकिएको छ?
हो
जस्तो तपाईँले भन्नुभयो नि टोयलेट छ, खानेपानी छ, बस्नको लागि व्यवस्थाहरू।
छैन, जिरो जिरो। तपाईँ खानेपानीको अहिले कोसँग कुन एउटा पार्टी, कुन एउटा समूह, कुन एउटा चाहिँ निकायबाट चाहिँ हामीलाई खानेपानीको आपूर्ति गर्छु भने एक ट्याङ्कर पानी आएको छ, देख्नु भएको छ तपाईँहरूले?
अहँ,
सबभन्दा ठुलो निड हो यहाँको। ल तपाईँ सोध्नु, सबैको घरमा कसैको ट्याङ्कीमा पानी छैन, कसैको ट्याङ्कीमा छैन। तपाईँले पाइपलाइन हेर्नुहोस्, यही हो पाइपलाइन, यसरी यसरी नै यहाँ पानी, मेलम्ची खाने पानी जुन जसले चाहिँ मेलम्चीले चाहिँ तपाईँको राजधानीको प्यास मेट्ने काम गर्छ, यहाँ पानीको कुनै सुविधा छैन, छैन, बिल्कुलै छैन।
अहँ, छैन।
पहिला पनि थिएन, सबै हामी आफैले जो गर्ने हो, हामी आफैले 1-2 लाख खर्च गरेर मुहानदेखि पानी ल्याउने, सबैको मुहान उयो खोल्सा उयो जङ्गलहरू हो, तपाईँको पुल छैन, केही छैन, त्यो सबै लथालिङ्ग भएको छ।
अँ, अँ,
यो भूकम्पभन्दा पनि बढी चाहिँ एक किसिमको त्यो यो डिफ्रेन्ट किसिमको हो होइन, जसलाई पुगेको छ भूकम्पभन्दा बढी पुगेको छ कि क्षति।
हो, क्षति धेरै भयो।
तपाईँको यी घरहरू अब यो केही दिनसम्म यहाँ बस्ने योग्य पनि छैन।
अब यो व्यवस्थापनलाई पनि
अब यो पर्मानेन्टली यदि खोलाले आफ्नो धार चाहिँ कहीँ कतैबाट चाहिँ तपाईँको यही रूपमा बग्ने हो, जुन त्यो खोलाको गहिराइ 20 मिटर तल थियो, त्यो ढुङ्गाहरू इत्यादिहरू त्यो विभिन्न यो कम्पोजिटहरू ल्याएर चाहिँ थुपारेको छ, त्यो थुपारेको कम्पोजिटहरूमाथि चाहिँ यसरी खोला बगिरहने हो भने यो बजार पुरै असुरक्षित छ होइन।
उहुँ, उहुँ। अब अहिले
यस्तो यस्तो चिजहरू छ नि त हो। त्यही भएर हामीलाई यो भूकम्पले सिन्धुपाल्चोक अझै मेलम्ची, मेरो त यहीँ थियो, मेरो पसल मेरो घर पनि यहीँ थियो।
उहुँ,
मेरो त भूकम्पमा 4जना मेरो आफ्नो परिवारको गायब नै हुनुभयो। यहाँ आग लागि भयो 8 दिनसम्म। नेपालभरिको सबभन्दा भूकम्पमा पीडित मान्छे म हो, नेपालभरिको 4जना जसको आफ्नो परिवारको सदस्य गायब नै भयो, हड्डी पनि भेटिएन, गायब भयो।
ए, अहँ,
यहीँ घर हो यो घर होइन, सटर देख्नुहुन्छ त्यहीँ होइन।
ए, ए,
मेरो सम्पत्तिको नाम एउटा सियो पनि यो घरबाट निकाल्न पाइएन।
ए,
हाम्रो 3 दाजुभाइको गरेर लगभग समथिङ 1.5-2 करोडको क्षति भयो पुरै।
अँ,
सबै घर बसोबासदेखि सबै यहीँ थियौँ हामी। पसलमा बाहिर व्यवसाय गरेर बसेका मान्छे हामी भाग्न भ्यायौँ, हाम्रो फ्यामिलीहरू भाग्न भ्याउनु भयो, घरले गामराङ्गा थिच्यो, त्यसपछि सबै ऊ भए।
उहुँ,
हो, त्योभन्दा पनि अहिलेको पीडा डिफ्रेन्ट खालको छ, त्योभन्दा धेरै पृथक फरक खालको छ। त्यति बेला त्रास हुन्थ्यो, आश चाहिँ के हुन्थ्यो भन्दाखेरि भोलिको दिनमा भत्किया घर फेरि उठाउन सक्छु।
उहुँ, उहुँ,
अहिले त त्यो छैन, अहिले त रियलमा छैन। तपाईँ के घरमा बस्नुहोस् भने अब त्यो कसैको आधा पुर्याएको छ, कसैको के भएको छ, अब त्यो कति योग्य हुने अयोग्य हुने, बाढीले हानेको छ, अनेक चिज छ।
उहुँ, उहुँ,
खोलाको लेभल यही लेभलमा हुने भने बस्नै सकिँदैन, त्यो चिजहरू छ होइन।
उहुँ, उहुँ,
त्यही भएर यस्ता चिजहरू त यी त दीर्घकालीन चिजहरू भयो। तात्कालीन चिजहरूमा कसैको ध्यान अहिलेसम्म चाहिँ मैले गएको देखेको छैन।
उहुँ।
अब म अलिकति हजुर केही पनि छैन, केही पनि छैन।
अहिले बसिरहनु भएको छ नि, अहिले सेफ साइडमा बसिरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ के व्यवस्था छ, कसरी बस्नु भएको छ?
रियल तपाईँ जानुहोस्, राति त हामी रातभरि यताको उता उताको यता कुद्या कुदै, कति यताबाट बाढी आउँछ मान्छेलाई उता पुर्यायो, उताबाट आउँछ उता पुर्यायो, आफ्नो फ्यामिलीहरू बच्चाहरू कसैको घरमा सुतेको छ, बाढी आउँदैछ भने कुदेर काँधमा बोकेर कुद्यो होइन।
हिजो राति कहाँ बस्नुभयो त यहाँका मानिसहरू? उहुँ।
अनेक गरेर रात बिताएको छ। मैले त आँखा झिमिकै गरेको छैन अहिलेसम्म, स्टिल now अहिलेसम्म आँखा झिमिक्कै पनि गरेको छैन। म जस्ता यहाँ धेरै हुनुहुन्छ होइन। अब
कति जति घर क्षति भएको छ दाइ तपाईँले यसो आकलन गर्दा यहाँको जाँदा?
हामीले भन्ने हो भने हाफ अफ मेलम्ची, यहाँको डेमोग्राफिक रिपोर्ट हेर्नुहोस्, हाफ अफ मेलम्ची चाहिँ ड्यामेज नै छ हाफ अफ मेलम्ची बजारको चाहिँ।
भनेपछि भनेपछि अहिले
फेरि मेलम्ची भन्दाखेरि म्युनिसिपालिटी होइन, बजारको चाहिँ तपाईँको हाफ अफ मेलम्ची चाहिँ ड्यामेज छ। अझै भन्ने हो भने तपाईँको चाहिँ हाम्रो यहाँ बन्दै गरेको चाहिँ भौतिक पूर्वाधारहरू जस्तो कि हाम्रो चाहिँ तपाईँको के अरे कभर्ड हलहरू थियो, 13-14 करोड बराबर कभर्ड हलहरू, त्यसको अत्तो पत्तो नामो निशान केही छैन।
अँ उहुँ,
12-15 करोड यो स्थानीय निकाय भइसकेपछि एउटा पार्कमा लगानी भएको थियो, त्यो पार्कमा लगानी भएको 12-15 करोड 12-15 रुपियाँ पनि अझै त्यो केही पनि छैन, त्यसको त्यो केही पनि उनै छैन।
उहुँ, उहुँ,
हाम्रो यहाँ बस पार्क बन्दै थियो यहाँ तल होइन, ग्रिन बस पार्क, अलिकति चाहिँ अलि इनोभेटिभ सोचका साथ बस पार्कहरू बन्दै थिए होइन, ती सबै गइहाले।
उहुँ, उहुँ,
त्यो भनेको चान्चुन हाम्रो स्थानीय निकायबाट लगायत नेपाल सरकारको लगानी परेको योजनाहरू यही बजारमा चाहिँ लगभग लगभग 50 करोड बराबरको सिम्पल त्यसरी बुझ्ने हो भने त्यो मतलब बन्दै गरेको संरचनामा है, अरू कति थायी संरचनाहरू जुन पहिले बनिसकेका थिए ती बाहेक होइन, सुविधाका कुराहरू अनि त्यसपछि पर्यटनका कुराहरूलाई त्यो असर गर्ने कुराहरू, त्यसपछि खेलकुद क्षेत्रका यी सबै गयो, सबै गयो, के पनि बाँकी नै छैन होइन, यत्रो समयदेखिको।
सबै ध्वस्त भयो।
त्यसपछि बाँकी त तपाईँले अब देखिराख्नु भएको छ आम जनताहरूको कस्तो क्षति भएको छ, त्यो त हामीले भनिराख्नु पर्ने कुरै होइन होइन।
अहिले मेलम्चीको जनतालाई विशेष गरी के दाइ, मेलम्चीको जनतालाई के आवश्यकता हो?
हजुर, मैले तिन चिज भन्छु, sanitation, fresh water, shelter. Food चाहिँ हामी जो गर्न सक्छौँ होइन।
उहुँ,
यहाँ चाहिँ अब यो साइड हामीलाई एक्सेस छैन, यो साइडमा तरकारी आउँछ, काठमाडौँबाट आउला, हामीसँग अलरेडी अन्नको स्टोर छ, यत्रो पसलहरू छ, सबै ठाउँबाट स्टिल अब गाडीहरू चलिराखेको छ, किनेर खान सक्ने र सर्टेन परिवारहरू जो नसक्ने हुन्छ उहाँहरूलाई सहयोग पनि गर्न सक्छ, भएन भने बाहिरको सहयोग त त्यही हो आउने मात्रै।
उहुँ,
जो आउनुहुन्छ एक ट्रक चामल लिएर आउनुहुन्छ बाँडिदिन्छ, जो आउनुहुन्छ एक ट्रक दाल लिएर आउनु बाँडिदिन्छ। रियलमा त्यो मात्रै चाहिँ होइन, रोग व्याधि इत्यादि लाग्न सक्छ, धेरै चिज हुनसक्छ। किनभने यो त बस्न अयोग्य, तपाईँको अब डेन्सिटी अब कुनै एउटै सर्टेन सेफ ठाउँमा हामी बस्नुलाई डेन्सिटी त्यत्तिकै हुन्छ, सेनिटेसनको त्यति प्रब्लम छ, टोइलेटहरूको त्यति प्रब्लम, बाथरुमहरू हुँदैन होइन, पानीहरूको अहिले तत्कालसम्म व्यवस्था छैन, अब केही गर्न सकेको छैन।
उहुँ,
मैले त एक दुईजना अब हाम्रो स्थानीय निकायको साथीहरूलाई पनि भने के गर्न सकिन्छ गरौँ, हामीबाट के सहयोग चाहिन्छ हामी योहरू गर्छौँ, तपाईँहरूबाट के सक्नुहुन्छ तपाईँहरू हामीलाई भन्नुहोस्, हामीले के गरिदिनु पऱ्यो हामीसँग पनि छ, तपाईँले के गरिदिनु पऱ्यो त्यो तपाईँसँग पनि छ होइन।
उहुँ, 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 उहुँ,
यो दुइटाको संयोजन गरेर गरौँ भन्दाखेरि उहाँहरूले होइन अहिले चाहिँ पहिला रेस्क्युहरूको कामहरू गरौँ, त्यसपछि यता ध्यान दिउँला भन्ने कुराहरू गर्नुभएको छ होइन।
उहुँ,
अब यी चिजहरू नै हो अहिलेको आवश्यकता। हामीलाई चाहिँ तत्काल चाहिँ अब घर बनाउनु पऱ्यो यो भन्ने कुरा त अब त्यो यो बर्खाभरि सुदूर कुरा हो होइन।
उहुँ,
बर्खाभरि अब बर्खापछि पनि यो खोलाको लेभल चाहिँ 10 मिटर तल गए मात्र यहाँ बस्न योग्य छ, नत्र त्यसपछि त यतिकै अब त्रासमा बस्न सक्छ र होइन।
उहुँ, उहुँ, उहुँ,
विस्थापित त हुनै पर्यो, बजार त यो विस्थापित एक हिसाबले हुनैपर्छ।
उहुँ,
ठुला ठुला ढुङ्गा त्यहाँ पल्ट्याएको छ, कुन स्काभेटरले खन्ने हो, कुन बम पड्काउने हो, त्यो त सम्भव छैन नि, त्यो त तत्काल सम्भव छैन।
उहुँ,
यत्रो तपाईँको यो घर जत्रो ढुङ्गाहरू त यसरी फुटबल हामीले खेल्छौँ नि कहिलेकाहीँ, त्यसरी पल्टाइराखेको खोलाले, त्यस्तो खोला आजसम्म हामीले जिन्दगीमा देखाएको छैन।
उहुँ,
र यो खोला फेरि अचम्मको तरिकाले आयो। तपाईँको सुरुमा ठुलो बाढी आयो भनेर हामीले सोच्यौँ, ठुलै आयो, साँच्चैकै ठुलो आयो, अनि त्यसपछि सानो भयो, अब चाहिँ कहीँ जमेको थियो पानी, अब सक्यो भन्ने भयो, त्यसपछि नेक्स्ट फेरि ल फेरि आयो भन्ने भयो, फेरि अब अघिको भन्दा सानो होला भन्ने भयो।
उहुँ, उहुँ,
किन भन्दा सुरुमा त धेरै पानी जमेको खुल्दाखेरि त धेरै आउँछ, त्यसपछि अब सानो सानो जम्ने त हो नि, त्योभन्दा ठुलो आयो तपाईँको,
उहुँ, उहुँ, उहुँ। पछि दोस्रोचोटि, तेस्रोचोटि।
तेस्रोचोटि त्योभन्दा ठुलो आयो, चौथोचोटि त्योभन्दा ठुलो आयो। लगभग होल नाइट सानो हुने भन्ने होइन। तपाईँको नेपाल सरकारले पेट्रोलियमको प्राइस बढाए जस्तो सुरुमा 5 रुपियाँ बढाउने, अनि विरोध भयो 1 रुपियाँ घटाउने, त्यस्तै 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 गरी के 5 रुपियाँ हाइट बाढी आयो, त्यसपछि अलिकति घट्यो, फेरि 5, फेरि अलिकति घट्ने, त्यस्तो टाइपको
उहुँ, उहुँ। भनेपछि त्यसले गर्दा बढी क्षति भयो है।
बढी थियो। अनि त्यो अब यो त सेडिमेन्टहरू तपाईँले देखिरहनु भएको छ, सेडिमेन्टहरूले ढुङ्गा बालुवा गिटीहरूले गर्दा तपाईँको अब यो हाइट लेभल उठ्यो।
उहुँ, उहुँ,
अब यसमा अब कति इन्भेस्ट गर्न सक्ने हो, यत्रो सेडिमेन्टलाई कहाँ पन्छाउने हो होइन, कसरी पन्छाउने, यसको कुनै हामीलाई, मलाई चाहिँ पर्सनली एक्सपर्टहरूलाई थाहा होला, आइडिया चाहिँ छैन, मलाई यो त्यति भाइबल पनि लाग्दैन।
उहुँ।
अब
भनेपछि फेरि यसलाई यसमा यो बस्ती बसाउनलाई के गर्ने भन्ने कुरा।
रिकन्स्ट्रक्ट गर्नै पर्छ, रिकन्स्ट्रक्ट गर्नै पर्छ कि विस्थापित हुनैपर्छ।
अँ।
रिकन्स्ट्रक्सनको एउटा अर्को भनेको नेचुरली पनि हो।
उहुँ,
नेचुरली खोला तल गयो भने दुःख सुख मान्छेले यही घरबाट एउटा एउटा सटर राख्नुहुन्छ, त्यहाँबाट थप्नुहुन्छ, के गर्नुहुन्छ आफ्नो ठाउँमा छ।
उहुँ।
अब नेचुरली त्यो, अब गभर्मेन्टले चाहे अरू कुनै एक्सपर्टहरूको विकल्प छ भने त्यो गर्न सक्नुहुन्छ, अरू हामीलाई आइडिया चाहिँ छैन यो विषयमा।
हुन्छ, thank you, thank you.
हस्, धन्यवाद।
दैनिक जीवनमा।